नमस्ते सबैलाई। आजको हाम्रो भिडियोमा हामी बेड मेकिङको लागि आवश्यक पर्ने जापानिज वाक्यहरू सिक्नेछौँ। आज हामी बेड मेकिङमा गरिने विभिन्न क्रियाकलापलाई कसरी जापानिज भाषामा भन्न सकिन्छ भन्ने कुराहरूलाई सिकाउनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला, किनकि बेड मेकिङको लागि चाहिने सबै वाक्यहरू आजको यस भिडियोमा समेट्ने कोसिस गरेका छौँ। अब सुरु गरौँ। सुरुमा छ सिरक चिटिक्क पारेर मिलाउँछु भनेर चाहिँ भन्नु पर्यो। सिरक चिटिक्क पारेर मिलाउँछु भन्नु पर्यो भने यसका लागि कसरी भन्नुपर्छ त? सिचु हो तातामिमास भनेर चाहिँ भन्नुपर्छ। सिचु हो तातामिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको सिरक चिटिक्क पारेर मिलाउँछु भनेर चाहिँ भनेको हो। सिचु हो तातामिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सिरानी सही स्थानमा राख्छु भनेर चाहिँ भन्नु पर्यो। सिरानी सही स्थानमा राख्छु भनेर भन्नु पर्यो भने माकुराओ तादासी इचिनी ओकिमास भनेर चाहिँ भन्नुपर्छ। माकुराओ तादासी इचिनी ओकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरानी सही स्थानमा राख्छु भनेर चाहिँ भनेको हो। माकुराओ तादासी इचिनी ओकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ सिरक परिवर्तन गर्छु भनेर चाहिँ भन्नु पर्यो। सिरक परिवर्तन गर्छु भनेर भन्नु पर्यो भने सिचु हो कौकान्सिमास भनेर चाहिँ भन्नुपर्छ। सिचु हो कौकान्सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरक परिवर्तन गर्छु भनेर चाहिँ भनेको हो। सिचु हो कौकान्सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बेड मिलाउँछु भनेर चाहिँ भन्नु पर्यो। बेड मिलाउँछु भनेर भन्नु पर्यो भने बेद्दो हो तोतोनोएमास भनेर चाहिँ भन्नुपर्छ। बेद्दो हो तोतोनोएमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बेड मिलाउँछु भनेर चाहिँ भनेको हो। बेद्दो हो तोतोनोएमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बेड मिलाइसकियो भनेर चाहिँ भन्नु पर्यो। बेड मिलाइसकियो भनेर भन्नु पर्यो भने बेद्दोका तोतोनोइमासिता भनेर चाहिँ भन्नुपर्छ। बेद्दोका तोतोनोइमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? बेड मिलाइसकियो भनेर चाहिँ भनेको हो। बेद्दोगा तोतोनोइमासिता भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, बेद्दोगा तोतोनोइमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ब्ल्याङ्केट सफा गरेर मिलाउँछु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केट सफा गरेर मिलाउँछु भन्नु पर्यो भने फुतोनो किरेनी हिरोगेमास भनेर चाहिँ भन्नुपर्छ। फुतोनो किरेनी हिरोगेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? ब्ल्याङ्केट सफा गरेर मिलाउँछु भनेर चाहिँ भनेको हो। फुतोनो किरेनी हिरोगेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के यो सफा देखिन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के यो सफा देखिन्छ भनेर प्रश्न गर्नु पर्यो भने किरेनी मिएमासका भनेर चाहिँ सोध्न सकिन्छ। किरेनी मिएमासका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको के यो सफा देखिन्छ भनेर चाहिँ प्रश्न गरेको हो। किरेनी मिएमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चाउरी हटाउँछु भनेर चाहिँ भन्नु पर्यो। चाउरी हटाउँछु है, बेडमा लागेको चाहिँ तन्नामा भएको चाउरीहरू चाहिँ हटाउँछु भनेर भन्नु पर्यो भने सिवा हो किरेनी सिमास भनेर चाहिँ भन्नुपर्छ। सिवा हो किरेनी सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाउरी हटाउँछु भनेर चाहिँ भनेको हो। सिया हो किरेनी सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चाउरी फेरि हटाउँछु है, त्यो चाउरी चाहिँ फेरि हटाउँछु भनेर भन्नु पर्यो भने चाहिँ मौचिदो सिवा हो नोबासिमास भनेर चाहिँ भन्नुपर्छ। मौचिदो सिवा हो नोबासिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाउरी चाहिँ फेरि हटाउँछु भनेर चाहिँ भनेको हो है। एकचोटि हटाइसक्दाखेरि चाहिँ भएन, फेरि हटाउँछु भनेर भन्नु पर्यो भने के भन्ने रहेछ त? मौचिदो सिवा हो नोबासिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बेडमाथिको धुलो झार्छु भनेर चाहिँ भन्नु पर्यो। बेडमाथिको धुलो झार्छु भनेर भन्नु पर्यो भने बेद्दोनो उये हो होकोरियो हाराइमास भनेर चाहिँ भन्नु पर्यो। बेद्दोनो उये हो होकोरियो हाराइमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बेडमाथिको धुलो झार्छु भनेर चाहिँ भनेको हो। बेद्दोनो उये हो होकोरियो हाराइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बेडको खुट्टा मजबुत बनाउँछु भनेर चाहिँ भन्नु पर्यो। बेडको खुट्टा मजबुत बनाउँछु भनेर भन्नु पर्यो भने बेद्दोनो आसियो सिक्कारी तातेमास भनेर चाहिँ भन्नु पर्यो। बेद्दोनो आसियो सिक्कारी तातेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त? बेडको खुट्टा मजबुत बनाउँछु भनेर चाहिँ भनेको हो। बेद्दोनो आसियो सिक्कारी तातेमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बेडको भित सफा गर्छु भनेर चाहिँ भन्नु पर्यो। बेडको भित सफा गर्छु भनेर भन्नु पर्यो भने पेत्तोनो आइदा हो सौजिसिमास भनेर चाहिँ भन्नुपर्छ। पेत्तोनो आइदा हो सौजिसिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, बेडको भित सफा गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? पेत्तोनो आइदा हो सौजिसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ब्ल्याङ्केटलाई टेडी बियरसँग मिलाउँछु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केटलाई टेडी बियरसँग मिलाउँछु भन्नु पर्यो भने फुतोनो नुइगुरुमिनी आवासेमास भनेर चाहिँ भन्नुपर्छ। फुतोनो नुइगुरुमिनी आवासेमास भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको के हो त? ब्ल्याङ्केटलाई टेडी बियरसँग मिलाउँछु भनेर चाहिँ भनेको हो। फुतोनो नोइगुरुमिनी आवासेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बेडको तल सफा गर्छु भनेर चाहिँ भन्नु पर्यो है। खाटमुनि चाहिँ सफा गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुपर्ने रहेछ त? बेद्दोनो सिताओ सौजी सिमास भनेर चाहिँ भन्नुपर्छ। बेद्दोनो सिताओ सौजी सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बेडको तल चाहिँ सफा गर्छु भनेर चाहिँ भनेको हो। बेद्दोनो सिताओ सौजी सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ सिरक राम्रोसँग तान्छु भनेर चाहिँ भन्नु पर्यो। सिरक राम्रोसँग तान्छु भनेर भन्नु पर्यो भने सिचुओ सिक्कारी हिप्पारिमास भनेर चाहिँ भन्नुपर्छ। सिचुओ सिक्कारी हिप्पारिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरक राम्रोसँग मिलाउँछु भनेर चाहिँ भनेको हो। सिचुओ सिक्कारी हिप्पारिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ब्ल्याङ्केटलाई घुँडासम्म फोल्ड गर्छु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केटलाई घुँडासम्म फोल्ड गर्छु भनेर भन्नु पर्यो भने फुतोनो हिजा सीतामादे तातामिमास भनेर चाहिँ भन्नुपर्छ। फुतोनो हिजा सीतामादे तातामिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? ब्ल्याङ्केटलाई घुँडासम्म फोल्ड गर्छु भनेर चाहिँ भनेको हो। फुतोनो हिजा सीतामादे तातामिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ सिरक चिल्लो पारेर तान्छु भनेर चाहिँ भन्नु पर्यो। सिरक चिल्लो पारेर तान्छु भन्नु पर्यो भने सिचुओ पिन्तो हारिमास भनेर चाहिँ भन्नुपर्छ। सिचुओ पिन्तो हारिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरक चिल्लो पारेर तान्छु भनेर चाहिँ भनेको हो। सिचुओ पिन्तो हारिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, सिचुओ पिन्तो हारिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बेडको वरिपरि सफा गर्छु भनेर चाहिँ भन्नु पर्यो। बेडको वरिपरि सफा गर्छु भनेर भन्नु पर्यो भने बेद्दो मावारी हो किरेनी सिमास भनेर चाहिँ भन्नुपर्छ। बेद्दो मावारी हो किरेनी सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? बेडको वरिपरि सफा गर्छु भनेर चाहिँ भनेको हो। बेद्दो मावारी हो किरेनी सिमास भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, बेद्दो मावारी हो किरेनी सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ब्ल्याङ्केटलाई फोल्ड गरेर राख्छु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केटलाई फोल्ड गरेर राख्छु भनेर भन्नु पर्यो भने फुतोनो तातान्दे सिमाइमास भनेर चाहिँ भन्नु पर्यो। फुतोनो तातान्दे सिमाइमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको ब्ल्याङ्केटलाई फोल्ड गरेर राख्छु भनेर चाहिँ भनेको हो। फुतोनो तातान्दे सिमाइमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बेड फेरि जाँच गर्छु भनेर चाहिँ भन्नु पर्यो। बेड फेरि जाँच गर्छु भनेर भन्नु पर्यो भने बेद्दो हो मौइचिदो चेक्कुसिमास भनेर चाहिँ भन्नुपर्छ। बेद्दो हो मौइचिदो चेक्कुसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बेड फेरि जाँच गर्छु भनेर चाहिँ भनेको हो। बेद्दो मौइचिदो चेक्कुसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सिरकको कुनालाई मिलाएर राख्छु भनेर चाहिँ भन्नु पर्यो। सिरकको कुनालाई मिलाएर राख्छु भनेर भन्नु पर्यो भने सिचुनो हाँसियो चुमेतैरेमास भनेर चाहिँ भन्नुपर्छ। सिचुनो हाँसियो चुमेतैरेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरकको कुनालाई मिलाएर राख्छु भनेर चाहिँ भनेको हो। सिचुनो हाँसियो चुमेतैरेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सिरकलाई नयाँसँग परिवर्तन गर्छु भनेर चाहिँ भन्नु पर्यो। सिरकलाई चाहिँ चेन्ज गर्छु भनेर भन्नु पर्यो भने सिचुओ आतारासिकु कायमास भनेर चाहिँ भन्नुपर्छ। सिचुओ आतारासिकु कायमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको सिरकलाई चाहिँ नयाँसँग परिवर्तन गर्छु भनेर चाहिँ भनेको हो। सिचुओ आतारासिकु कायमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ब्ल्याङ्केटलाई सफा तरिकाले लगाउँछु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केटलाई सफा तरिकाले लगाउँछु भनेर भन्नु पर्यो भने फुतान्नो यासासिकु खाकेमास भनेर चाहिँ भन्नुपर्छ। फुतान्नो यासासिकु खाकेमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको ब्ल्याङ्केटलाई सफा तरिकाले मिलाउँछु भनेर चाहिँ भनेको हो। फुतान्नो यासासिकु खाकेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कार्पेटलाई भ्याकुमले सफा गर्छु भनेर चाहिँ भन्नु पर्यो। कार्पेटलाई भ्याकुमले सफा गर्छु भनेर भन्नु पर्यो भने जिउतानो सोएजी किदे सौजी सिमास भनेर चाहिँ भन्नुपर्छ। जिउतानो सोएजी किदे सौजी सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कार्पेटलाई भ्याकुमले सफा गर्छु भनेर चाहिँ भनेको हो। जिउतानो सौजी किदे सौजी सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ब्ल्याङ्केटको दिशा ठिक गर्छु भनेर चाहिँ भन्नु पर्यो। ब्ल्याङ्केटको दिशा ठिक गर्छु भनेर भन्नु पर्यो भने फुतान्नो मोकियो नाओसिमास भनेर चाहिँ भन्नुपर्छ। फुतान्नो मुकियो नाओसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो त? ब्ल्याङ्केटको दिशा ठिक गर्छु भनेर चाहिँ भनेको हो। फुतानो मुकियो नाओसिमास भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, फुतान्नो मुकियो नाओसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ फोहोर सङ्कलन गर्छु भनेर चाहिँ भन्नु पर्यो। फोहोर सङ्कलन गर्छु भन्नु पर्यो भने गोमियो आचुमेमास भनेर चाहिँ भन्नुपर्छ। गोमियो आचुमेमास भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको फोहोर सङ्कलन गर्छु भनेर चाहिँ भनेको हो। गोमी ओ आछुमेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ भुइँलाई झाडुले बुढार्छु भनेर चाहिँ भन्नु पर्यो। भुइँलाई झाडुले बुढार्छु भनेर भन्नु पर्यो भने युका ओ हौकिदे हाकिमास भनेर चाहिँ भन्नुपर्छ। युका ओ हौकिदे हाकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको भुइँलाई झाडुले बढार्छु भनेर चाहिँ भनेको हो। युका ओ हौकिदे हाकिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ झ्याल खोलेर हावा सञ्चार गर्छु भनेर चाहिँ भन्नु पर्यो। झ्याल खोलेर हावा सञ्चार गर्छु भनेर भन्नु पर्यो भने मादो आकेते कान्की सिमास भनेर चाहिँ भन्नुपर्छ। मादो ओ आकेते कान्की सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको झ्याल खोलेर हावा सञ्चार गर्छु भनेर चाहिँ भनेको हो। मादो आकेते कान्की सिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कोठामा सरल सजावट गर्छु भनेर चाहिँ भन्नु पर्यो। कोठामा सरल सजावट गर्छु भनेर भन्नु पर्यो भने हियानी सिनपुरुना काजारियो सिमास भनेर चाहिँ भन्नुपर्छ। हियानी सिनपुरुना काजारियो सिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कोठामा सरल सजावट गर्छु भनेर चाहिँ भनेको हो। हियानी सिन्जुरुना काजारियो सिमास भनेर चाहिँ भन्नुपर्छ। यति नै थियो आजको यस बेड मेकिङ सम्बन्धी भिडियो। तपाईलाई हाम्रो बेड मेकिङ फ्रेजेस कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।